तपाईलाई नेत्र विक्रम चन्द भनेको रुचि लाग्छ कि विप्लव वा विप्लव सी?
विप्लव सी।
किन?
किनकि यो नेपाली जनताको आन्दोलनसँग, त्यसपछि ठुल्ठुला परिवर्तनकारी सङ्घर्षहरूसँग र हाम्रो आफ्नै सपनासँग सम्बन्धित छ।
नेत्र विक्रम चाहिँ पहिलो ए क्याटेगोरीको, विप्लव चाहिँ बी क्याटेगोरीको, विप्लव सी चाहिँ सी क्याटेगोरीको।
हजुर, होइन, यो समाजको विकास, नेपालको राजनीतिक आन्दोलन, त्यसमा हामी युवा पुस्ता हुँदाखेरि देखेको चाहिँ एउटा सपना, लिएको विचार अठोट र क्रमशः हामी आफैले निर्णय गर्नुपर्ने र योजना बनाउनु पर्ने ठाउँ आइसकेपछि गरेको अनुभव, यो सबैको कुलयोगमा विप्लव सी चाहिँ आजको एउटा उचाइ अथवा आन्दोलनको एउटा चाहिँ प्रतिफल हामी ठान्छौँ।
सीको अर्थ चाहिँ के हो?
समानता,
कसरी?
मानव जाति एउटै हो र मानव जातिलाई विभिन्न प्रकारले चाहिँ विभाजित गरिएको छ र यो अहिले इतिहासविदहरूको भनाइअनुसार 77 वर्ष यताको मानव इतिहास र खासै 10,000 वर्ष यताको इतिहासमा नै यी विभिन्न जातिहरूको परिभाषा गरिएका छन् र भारतवर्षमा चाहिँ 3500 वर्ष यता मानव जातिलाई विभिन्न स्वार्थ या आवश्यकताको आधारमा विभाजित गरिएको छ, जसले अहिले आउँदाखेरि हाम्रो जातिको बिचमा ठुला खालका दरारहरू, विभेदहरू, विभाजनहरू देखा परे मानव जातिमा।
मानव जाति
त्यसलाई हल गर्न जरुरी छ र हाम्रो इतिहास पनि एउटै हो, वर्तमान अलिकति विखण्डित छ र भविष्यमा हामीले फेरि एउटै बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ सोचाइ हो।
नाम बदलिएर समाज परिवर्तन हुँदो रहेछ। तपाईँहरूले त नाम बदल्ने खेल त निकै अगाडिबाट सुरु गर्नुभयो नि, होइन?
होइन, यो नामको कुरा होइन, यो आन्दोलनको कुरा हो, अभियानको कुरा हो, सभ्यता निर्माणको कुरा हो, होइन, समाजलाई रूपान्तरण गर्ने एउटा प्रक्रिया हो यो। भन्नुहोस् न, जसरी तपाईँ हामीलाई पहिला होइन एउटै जातिलाई विभिन्न जातिमा नामकै आधारमा, जातिकै आधारमा विभाजन गर्न सम्भव भयो भने होइन, एउटा नयाँ अभियानद्वारा फेरि एउटै बनाउन पनि सम्भव छ।
त्यही त, तपाईँले नेपाल कम्युनिस्ट पार्टी, तपाईँहरूको पार्टी, यो पार्टीभित्रका हरेक नेता कार्यकर्ताको नामका पछाडि
हजुर, हो,
चलन चल्तीमा आएका दोस्रो नामलाई फेरेर सी राख्न थाल्नुभयो।
हजुर, हो,
तपाईँहरूले अहिले सी राख्न थाल्नुभयो। त्यो बेला माओवादी आन्दोलनका बेलामा सशस्त्र युद्धकालमा तपाईँहरूले नेत्र विक्रम चन्दबाट विप्लव हुनुभयो, पुष्पकमल दाहालबाट प्रचण्ड हुनुभयो, केलाई के बनाउनु भयो, बडे बडेका डरलाग्दा नामहरू राख्नुभयो।
हो, हो,
त्यसले समाज परिवर्तन भयो।
फर्क्यो। एउटा 10 वर्षको जनयुद्धको समयमा लगभग पार्टीभित्र र सत्ता चलेको ठाउँमा पुराना विभेदहरू, जातीय असमानताहरू र एकले अर्कालाई जातिको आधारमा होलो के भन्छ होचो हेला गर्ने जो संस्कार थियो त्यो मेटिँदै थियो। खास गरी पार्टीमा चाहिँ थिएन, पार्टीमा कसैलाई त्यो फुर्सद पनि थिएन जाति सोध्ने र जातिको आधारमा श्रेष्ठ अथवा चाहिँ उच्च र निच भन्ने कुरा थिएन। तर जब हामी 64 पछि शान्ति प्रक्रियामा आयौँ, हामीले त्यसलाई स्थापित गर्न सकेनौँ र हामी चाहिँ पुरानैतिर फेरि फर्किनुपर्ने जो परिस्थिति बन्यो, त्यसले हामीलाई धेरै ठुलो पीडा पनि दियो। ठुल्ठुला खालका समस्याहरू आए, हेर्नुहोस् होइन, पार्टीभित्र आए, व्यक्तिगत जीवनमा विघटनहरू भए, परिवारमा विघटनहरू देखा पर्यो, त्यसपछि गएर समाजमा पनि त्यसले फेरि नकारात्मक प्रभावहरू पार्यो।
सबभन्दा पहिला त पार्टी विघटनमा गयो, विग्रहमा गयो,
पार्टीभित्र भयो, जस्तो कि हाम्रो कस्तो थियो भन्दाखेरि जनयुद्धमा चाहिँ जातिको आधारमा प्रेम, जातिको आधारमा विवाह, जातिको आधारमा परिवार बनेको थिएन भन्नुहोस् न। त्यहाँ युवा युवतीहरू आउँथे होइन, उनीहरू सङ्घर्षमा भाग लिन्थे, विभिन्न कार्यमा सहभागी बन्थे र उनीहरूको बिचको चाहिँ प्रेम बसेपछि त्यो विवाहमा परिवारमा बदलिन्थ्यो। तर जब हामी 64 पछि फेरि पुरानै समाजमा फर्क्यौँ र त्यसपछि कैयौँ आश्चर्यचकित हुने खालका घटनाहरू भए, को जाति रहेछ के रहेछ भन्ने त्यसपछि मात्रै थाहा भयो।
जनवादी विवाह भन्नुहुन्थ्यो,
मैले कर्णालीमा निकै लामो समय काम गरेँ। कर्णालीमा म विप्लवको रूपमा काम गर्दाखेरि कसैलाई पनि थाहा थिएन कि यो चन्द हो कि यो बिको हो कि यो तपाईँको चाहिँ यादव हो कि श्रेष्ठ हो भन्ने कुरा कसैलाई थाहा थिएन।
तर खासमा त बाबु साहब नै हुनुहुन्थ्यो।
होइन, म थिएँ, तर बाबु साहेब भन्दा नि मेरो चन्द थर थियो, वंशानुगत ढङ्गले हिजोको समाजले मलाई त्यो ठाउँमा पुर्याइदिएको थियो। तर जब हामी 64 पछि आयौँ, ओहो तपाईँ यस्तो हो भन्ने खालको भयो। त्यो मात्रै भएन, त्यसले चाहिँ यस्ता नकारात्मक प्रभावहरू पार्यो।
हाम्रो बिचमा चाहिँ एउटा समानताको आधारमा बनेका सम्बन्धहरू भत्किए भन्नुहोस् न। र तपाईँको समाजमा पनि कैयौँ ठाउँमा पुरानै समाजमा फर्किँदाखेरि कस्तो भयो भने परिवारले अस्वीकार गरिदिने, ठुलो जाति र सानो जातिको सुरु भइहाल्यो नि त। त्यसले गर्दा ठुल्ठुला तपाईँको एउटा प्रतिक्रान्ति भन्छौँ हामी, अथवा उल्टोतिर फर्कियो कि त्यसले धेरै दुःख दियो।
त्यो ठुलो परिवर्तनलाई तपाईँहरूले जे कल्पना गर्नुभएको थियो त्यो प्राप्त गर्न सक्नु भएन। तपाईँकै शब्द सापट्टि लिने हो भने पछाडि फर्किने स्थिति भयो।
हो
तपाईँहरूले जे परिकल्पना गर्नुभएको थियो त्यो प्राप्त गर्नु भएन, त्यो आन्दोलन बिचैमा तुहियो।
हो हो
अहिले फेरि तपाईँले नयाँ पार्टी गठन गरेर हालसालैको एउटा ताजा तरोज दृश्य भनेको तपाईँहरूले एउटा बैठक गर्नुभयो, केन्द्रीय समिति बैठक।
हो
त्यो केन्द्रीय समिति बैठकमा हरेक नेता कार्यकर्ताले उही रङको कपडा लगाइराख्नु भएको थियो र तपाईँहरूले भन्नु पनि भयो यो हामीले आफैले उत्पादन गरेको।
हो हो।
त्यसको सन्देश के हो?
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।